मेरो समादरणीय मित्र, म साप्ताहिक राशिफल बोकेर आएको छु। आज म ज्योतिष शास्त्रका आधारमा तपाईका लागि यो साता कस्तो रहनेछ त? विक्रम सम्वत 2078 साल चैत्र 8 गतेदेखि चैत्र 15 गतेसम्मको साप्ताहिक राशिफल चर्चा गर्छु। आज म राशि चर्चा गर्न उपस्थित भएको छु। तपाईको साप्ताहिक राशिफल बोकेर आएको हुँ। कस्तो छ तपाईको यो साता? कुन राशिलाई शुभ छ, कुन राशिलाई अशुभ छ, कुन राशिले के कर्म गर्ने, कुन राशिले कस्तो कर्म गर्ने, सम्पूर्ण व्याख्या यो साताभरिमा तपाईले गर्ने कर्म सकारात्मक र नकारात्मक दुवै कुराहरू यो भिडियोमा म व्याख्या गर्नेछु। भिडियो पुरा हेर्नुहोला। पहिलो राशि मेष राशि। मेष राशि भन्नासाथ चु, चे, चो, ला, ली, लु, ले, लो, अबाट सुरु हुने नाम सुरु हुनेहरू मेष राशिको कितामा पर्छन्। मेष राशिका जातकका लागि यो साताको सुरुका दिनमा कार्यक्षेत्रमा अरूले गरेको भन्दा अथवा अरूले गरेका, अरूले भनेका कुराहरूमा चित्त नबुझ्ने, के अरूको काममा अरूले बोलेका कुरामा फिटिकै चित्त नबुझ्ने परिस्थिति बन्न सक्छ। अलिकति संयमता अपनाउनु पर्ने समय हो मेष राशिका लागि यो साता है। घरायसी काम धन्दाका लागि धेरै खट्नुपर्ने हैन, मेहनत धेरै गर्नुपर्ने साता हो यो। मध्य सातामा अलिकति चलाखीपूर्ण बोली र व्यवहारका कारणले तपाईलाई कार्य सफलता हात पर्न सक्छ, तपाईको काम सफल बन्न सक्छ। शुभ कार्यको समय छ, शुभ कार्यको अवसर तपाईलाई मध्य साताबाट सुरुवात हुनेछ। अगाडि चाहिँ साताको अगाडि चाहिँ तपाईलाई अलिकति बढी मेहनत, अलिकति बढी रिस उठ्ने, अरूको कुरा चित्त नबुझ्ने यस्तो खालको बन्न सक्छ, वातावरण क्रिएट हुन सक्छ। राम्रा राम्रा काममा नेतृत्वदायक भूमिका निर्वाह गर्ने अवसर तपाईलाई मध्य साताबाट भनेको साताको बीचबाट मिल्नेछ। यो साताका लागि शुभ अङ्क तपाईका लागि 3, त्यसैगरी 8 हो भने शुभ रङ हरियो मानिन्छ तपाईका लागि। कुनै शुभ कर्म गर्नु अगाडि हनुमानको स्मरण गरेर आफ्नो कामको सुरुवात गर्नु भनेको, कार्य आरम्भ गर्नु भनेको तपाईका लागि लाभदायक हुनेछ। मेष राशिका लागि यो साता। अब वृष राशिको पालो। वृष राशि भन्नासाथ ईबाट, उबाट, एबाट, ओबाट, वाबाट, युबाट, बु, बे, बोबाट नाम सुरु हुनेहरू वृष राशिको किताबमा पर्नुहुन्छ। वृष राशिका लागि यो साताको कस्तो छ त यो साता भन्दा साताको सुरुका दिनहरूमा नयाँ नयाँ कार्यको योजनाहरू बन्लान्, नसोचेको ठाउँबाट धन प्राप्त हुने खालको योग वृष राशिका जातकका लागि छ यो साताको अगाडिका दिनहरू। र त्यसपछि भने तपाईका लागि के छ त भन्दा मेरो प्यारे हजुर, सामाजिक क्षेत्रबाट आफ्नो नोकरीबाट मान सम्मान साताका अगाडिकै समयमा प्राप्त हुनेछ भने प्रेम प्रस्तावका समय अथवा वैवाहिक सम्बन्धमा पनि प्रेमिल वातावरण क्रिएट हुनेछ। सम्बन्धमा समस्या थियो भने यो साता पुनर्मिलनको योग पनि देखिन्छ तपाईका लागि। साताको मध्यतिरबाट भने अलिकति दबाव र तनाव बढ्न सक्नेछ। सोचे अनुसार काम नबन्नाले दिक्क लाग्ने, एकदम चिडचिडापन बढेर जान सक्छ। ख्याल गर्नुला। यो साताका लागि त शुभ अङ्क भनेको 4 र 6 हो तपाईका लागि। शुभ रङ तपाईका लागि हरियो मानिन्छ। कुनै शुभ कार्य गर्नु पूर्व विघ्नहर्ता भगवान श्री गणेशको पूजा र आराधना गर्न नबिर्सनुहोस्। तपाईले गणेश भगवानलाई सुरुवात गरेर सम्झेर स्मरण गरेर सुरुवात गरेको कामबाट शुभ लाभ हुनेछ। पालो मिथुन राशिको। मिथुन राशि भन्नासाथ का, कि, कु, त्यसैगरी घ, ङ, छ, के, को, हाबाट नाम सुरु हुनेहरू मिथुन राशिमा पर्छन्। अब मिथुन राशिका लागि यो साता कस्तो छ त भन्दा मिथुन राशिका जातकलाई यो साता अलिकति मनमा डरले डेरा जमाउनेछ, तर नआत्तिनुस्। व्यवहारमा भने केही फाइदा पक्कै पनि मिल्ने खालको योग पनि देखिन्छ। सन्तानबाट थोरै पनि भए पनि सहयोग मिल्ने खालको योग बनेको छ तपाईँका लागि यो साता। रोकिएका कामहरू पुनः सुरु हुन सक्छन्, नआत्तिनुस्, नहडबडाउनुस्। दाम अथवा नाम, दाम र इनाम अर्थात् प्रतिष्ठा कमाउने समय पनि छ तपाईँका लागि। शैक्षिक क्षेत्रमा पनि सुधार आउने देखिन्छ यो साता। जिद्दीपन भने तपाईँले त्याग्नुहोला। अलिकति जिद्दी र ढिपी गर्ने बानी छ तपाईँको। जिद्दीपनले काम बिग्रिन सक्छ, ढिपीपनले काममा तपाईँलाई सफलता नमिल्न सक्छ। विचार पुर्याएर निर्णय लिनुहोला। र यो साताका लागि शुभ अङ्क 3, 8 र शुभ रङ तपाईँका लागि आकाशे अथवा आकाशे रङ अथवा खैरो रङ हो। कुनै पनि काम गर्नु अघि हनुमानको स्मरण गर्नु यो साता तपाईँका लागि उपयुक्त हुन जान्छ। तपाईँले यसरी अगाडि बढ्नु तपाईँका लागि समग्रमा राम्रो हुन्छ। अब अर्को राशिको पालो है। अब पालो कर्कट राशिको। कर्कट राशि भन्नासाथ हि, उ, हे, हो, डा, डी, डु, त्यसैगरी डे, डोबाट नाम सुरु हुनेहरू कर्कट राशिमा पर्छन्। कर्कट राशिका जातकका लागि यो साता रोकिएका अधुरा कामहरू बन्ने हैन, यो साता पुरा हुन सक्छन्। अगाडिदेखि रोकिएका कामहरूमा सफलता मिल्न सक्छ। प्रेम जीवनमा पनि खुसियाली छाउने, सम्बन्धमा सुधार आउने, नयाँ ठाउँको भ्रमणको योग पनि देखिन्छ तपाईँका लागि। काममा इमान्दारिता ल्याउनु भयो भने पदोन्नतिको सम्भावना पनि देखिन्छ, प्रबल छ तपाईँका लागि।
वैदेशिक क्षेत्र पनि राम्रै रहन्छ तपाईका लागि यो साता। नयाँ साथी बन्ने, नयाँ मित्रहरूसँग भेटघाट हुने खालको सम्बन्ध पनि तपाईका लागि देखिन्छ, त्यस्तो खालको योग पनि छ। यो साताका लागि तपाईका लागि शुभ अङ्क भनेको 4, 9 र शुभ रङ भनेको हरियो अथवा सेतो रङ तपाईका लागि शुभ हुन्छ यो साता। तपाईले कुनै पनि शुभ कार्य गर्नु अघि भगवान शङ्करको, देवाधिदेव महादेवको स्मरण गर्नु तपाईका लागि उत्तम हुन्छ। भगवान शङ्करको स्मरण गरेर सुरुवात गरेको कामबाट तपाईलाई लाभ मिल्नेछ मेरो प्यारे हजुर। अब अर्को राशि भनेको सिंह राशि। सिंह राशि मा, मी, मु, त्यसैगरी मे, मो, टा, टी, टु, टेबाट नाम सुरु हुनेहरू सिंह राशिको किताबमा पर्छन्। सिंह राशिका जातकका लागि साताको सुरुवातमा झुटा आरोप लाग्न सक्छ, जसले अनेकन समयमा अनेक समस्याहरू आउन सक्छन्। सरकारी कामको भए पनि तपाईलाई रहला, आफ्नो सामानको सुरक्षामा आफै गर्नुहोला, सामान हराउन पनि सक्छ। महिला वर्गबाट सहयोग प्राप्त हुनेछ, पुरुष हुनुहुन्छ भने महिलाबाट र महिला हुनुहुन्छ भने पुरुषबाट सहयोग प्राप्त हुने खालको योग पनि बन्छ र तपाईका लागि यात्रादायक, यात्राको योग पनि देखिन्छ, तर यात्रा शुभदायक पनि छ तपाईका लागि। यो साताका लागि शुभ अङ्क भनेको 2 र 6 र तपाईका लागि शुभ रङ सेतो। हरेक दिन तपाईले सूर्यनारायणको दर्शन गर्नुभयो भने तपाईलाई शुभ फल प्राप्त हुनेछ। कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि सूर्यदेवको स्मरण गर्दा पनि तपाईका लागि राम्रै हुनेछ। अब अर्को राशिको पालो। अर्को राशि कन्या राशि। कन्या राशि भन्नासाथ टो, पा, त्यसैगरी पी, पु, त्यसैगरी अण, ठ, पे, पोबाट नाम सुरु हुनेहरू कन्या राशिमा पर्छन्। कन्या राशिका जातकका लागि यो साता धन आर्जनका नयाँ स्रोतहरू पत्ता लाग्ने, धन आयात अथवा धन आर्जनका बाटाहरू प्रशस्त बन्ने खालको देखिन्छ। रमाइलो यात्राको योग पनि देखिन्छ तपाईँका लागि। स्थान परिवर्तनको योग छ है सबभन्दा। अचल सम्पत्ति हात पर्ने योग पनि तपाईँको लागि राम्रो योग छ। धर्मकर्म तथा समाजसेवामा मन लागेर जानेछ, तर अलिकति प्रेममा भने बाधा देखिन्छ तपाईँका लागि, मन कमजोर रहला। त्यसैगरी यो साताका लागि तपाईँका लागि शुभ अङ्क भनेको 2, 9 र शुभ रङ भनेको गुलाबी हो। कुनै शुभ कार्य गर्नु अघि तपाईँले भैरवको दर्शन गर्नु तपाईँको लागि राम्रो हुन्छ। कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि भैरवदेवको दर्शन अवश्यमेव गर्नुहोला। ल, अब अर्को राशिको पालो। अर्को राशिमा तपाईँले तुला राशि। तुला राशि भन्नासाथ रा, री, रु, रे, रो, ता, ती, तु, तेबाट नाम सुरु हुनेहरू तुला राशिमा पर्नुहुन्छ। तपाईँको नामको पहिलो अक्षर योबाट पर्छ भने तपाईँको राशि तुला हो। तुला राशिका लागि यो साता नयाँ वस्त्र र अलङ्कारको प्राप्त हुने, अलङ्कार प्राप्ति हुने योग, वस्त्र अलङ्कारको प्राप्तिको योग देखिन्छ। भौतिक साधन र सम्पत्ति जुट्ने समय छ यो साता तपाईँका लागि। आफूसँग भएको क्षमता अगाडि ल्याउनुहोस्, ठुला बडाको सहयोग प्राप्त हुनेछ तपाईँका लागि। यात्रामा संलग्न भइनेछ। यो साताका लागि शुभ अङ्क 2 र 6 अनि शुभ रङ निलो अथवा हरियो रङ पनि तपाईँका लागि शुभ हुन्छ यो साता। कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि भगवान श्रीहरि विष्णुको पूजा र आराधना गर्नु तपाईँका लागि उत्तम मान्नेछ। भगवान श्रीहरि विष्णुको स्मरण गर्नुहोस्, भगवान श्रीहरि विष्णुलाई पूजा आराधना गर्नुहोस्, राम्रो हुन्छ। अब पालो वृश्चिक राशिको। वृश्चिक राशि भन्नासाथ तो, ना, नि, त्यसैगरी नु, त्यसैगरी ने, अनि त्यसैगरी नो, हैन, त्यसैगरी या, इ, युबाट नाम सुरु हुनेहरू वृश्चिक राशिमा पर्छन्। वृश्चिक राशिका लागि यो सातामा सामाजिक सद्भाव बढ्ने खालको योग देखिन्छ। यात्रा, रमाइलो यात्राको योग तपाईँका लागि पनि बनेको छ। विशिष्ट व्यक्तिसँगको भेटघाटले मन प्रसन्न भएर जानेछ। राजनीतिक क्षेत्रमा पनि यो साता राम्रै रहला। कला साहित्यप्रति रुचि र अभिरुचि पनि बढेर जाने खालको योग देखिन्छ। तर साताको अन्त्यमा भने सोचेको काम नबन्नाले अलिकति दिक्क लाग्ने, हैन, मन खिन्न भइरहने, व्यवसायमा नोक्सानी सहनुपर्ने परिस्थिति तपाईँका लागि सृजना हुन सक्छ। तर नआत्तिनुहोस्, नहटबडाउनुहोस्। यो साताका लागि शुभ अङ्क भनेको 1 र 9 हो। शुभ रङ तपाईँका लागि रातो। कुनै कामको सुरुवात गर्नुभन्दा अगाडि भगवान विष्णुको जप गर्नुहोस्, ध्यान गर्नुहोस्, बुझ्नु हो, वृश्चिक राशिका लागि राम्रै हुनेछ। आत्तिएर हटबडाउँदाखेरि नकारात्मक सोचले कहिले पनि सकारात्मक फल दिँदैन, यो कुरा पनि तपाईँले सोच्नुहोला। अब पालो धनु राशिको। धनु राशि भन्नाले ये, यो, भा, भी, भू, त्यसै गरी धा, फा, त्यसै गरी ढा, भेबाट नाम सुरु हुनेहरू धनु राशिमा बोलेकै राम्रो हुन्छ। लामो यात्राको योग पनि छ, तर अलिकति सावधानी चाहिँ अपनाउनु पर्नेछ यात्रामा। यो साताका लागि तपाईँको लागि शुभ अङ्क भनेको 4 र 7 र शुभ अङ्क भनेको सेतो र पहेँलो। कुनै पनि शुभ कार्य गर्नु अघि माता सरस्वतीको ध्यान गर्नु, माता सरस्वतीको पूजा गर्नु, आराधना गर्नु तपाईँका लागि धनु राशिका जातकका लागि बेहतर हुनेछ, राम्रो हुनेछ। पालो अब मकर राशिको। मकर राशि भन्नासाथ भो, जा, जी, जु, जे, जो, ख, खि, खु, त्यसै गरी खेबाट नाम सुरु हुनेहरू मकर राशिको किताबमा पर्छ।
मकर राशिका लागि यो साता कस्तो छ त भन्दा यात्राको योग छ है तपाईँका लागि पनि। रोकेका कामले पूर्णता पाउने योग छ, शुभ कार्य गर्ने योजनाहरू बन्नेछन्, रोकेका काम पनि सुचारू भएर जानेछन्। माया प्रेमको मामलामा पनि जीवनसाथीबाट अथवा प्रेमी प्रेमिकाबाट पनि राम्रो साथ र सहयोग प्राप्त हुने खालको योग देखिन्छ। सामाजिक क्षेत्र र नोकरीबाट पनि मान सम्मान मिल्ने खालको वातावरण तय हुनेछ यो साता। वैदिक क्षेत्रमा पनि कार्य सफलता देखिन्छ तपाईँको लागि। मनोरञ्जनमा धन खर्च गर्न पाउँदा मन आनन्द आउनेछ। समग्रमा यो साता तपाईँको लागि राम्रो छ। यो साताका लागि तपाईँको शुभ अङ्क भनेको 1, शुभ रङ भनेको रातो र कुनै पनि काम गर्नुभन्दा अगाडि माता दुर्गाको आराधना गर्नु तपाईँका लागि राम्रो हुनेछ। माता दुर्गाको स्मरण गर्नुहोस्, पूजा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँका लागि नराम्रा फलहरू, अशुभ फलहरू कटौती भएर जानेछन्। अब अर्को राशि कुम्भ राशि। कुम्भ राशिका लागि यो साता कस्तो छ त भन्दा कुम्भ राशिका जातकका लागि यो साताभरि धार्मिक कार्यमा समावेश हुने खालको अवसर प्राप्त हुनेछ। रोकेका काम र अधुरा काम पनि बन्नेछन्। जागिर र व्यवसायबाट, व्यापारबाट पनि राम्रै फाइदा हुने खालको योग देखिन्छ कुम्भ राशिका जातकका लागि यो साता। पारिवारिक प्रेम र सद्भाव बढ्ने खालको समय तपाईँको लागि क्रिएट हुनेछ। वैदेशिक रोजगारमा भएका व्यक्तिहरू, जो वैदेशिक रोजगारमा हुनुहुन्छ उहाँहरूका लागि पनि यो साता राम्रो खालको संयोग हो, एउटा राम्रो अवसरको समय छ। श्रम गरे अनुसारको फल प्राप्त हुने समय हो यो। तपाईँका लागि पनि यो साता राम्रो छ भन्दा फरक पर्दैन, राम्रो छ। राम्रो सोच्नुहोस्, राम्रो कर्म गर्नुहोस्। शुभ अङ्क 1 र 2, शुभ रङ सुन्तला र रातो रङ तपाईँका लागि यो साता। नवग्रहको पूजा आराधना गर्नु तपाईँका लागि उत्तम हुनेछ, तपाईँका लागि अनुकूल हुनेछ, तपाईँका खराब फलहरू कटौती भएर जानेछ। अब अर्को राशि, अन्तिम राशि मीन राशि। मीन राशिका जातकका लागि यो साता कस्तो छ त भन्दा एकदमै राम्रो समय हो तपाईँका लागि। नजिकका व्यक्तिहरूद्वारा तपाईँका कार्यहरू पुरा हुने, आँटेका कामहरू पुरा हुने खालको योग बनेछ। वैदेशिक रोजगारमा गएका मीन राशिका जातकका लागि पनि सफलताको समय हो यो। यो साता आफ्नो प्रेमीसँग, आफ्नो श्रीमानसँग, आफ्नो श्रीमतीसँग दाम्पत्य जीवनमा जोडिएकाहरू अथवा नजोडिएकाहरूको रमाइलो यात्राको माहौल बन्नेछ। रमाइलो यात्राको माहौल तपाईँका लागि नहोला भन्न सकिन्न। आकस्मिक धन प्राप्तिले तपाईँलाई राम्रो अवसर जुराउनेछ कि धन लाभको, आकस्मिक धन प्राप्तिको योग बनेको छ। धर्ममा पनि मन जानेछ। यो साता तपाईँका लागि शुभ रङ भनेको रातो र सेतो, शुभ अङ्क 2 र 8। नयाँ काम सुरु गर्नुभन्दा अगाडि, कुनै पनि कामको थालनी गर्नुभन्दा अगाडि तपाईँले भगवान श्री हरि विष्णुको स्मरण गर्नु तपाईँका लागि एकदमै राम्रो हुनेछ। यो साता विष्णुको पूजा आराधना गर्नु तपाईँका लागि राम्रो हुन्छ। यसरी यो साता कुन राशिलाई कस्तो छ त, कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ भन्ने विषयमा मैले तपाईँका लागि चैत्र 8 गतेबाट चैत्र 15 गतेसम्म यो साताका विषयमा राशिफल, राशि चर्चा गरेको छु। यो भिडियोलाई यतै बिट मार्ने अनुमति माग्छु। सुखिन भवन्तु ते।